आजको संवैधानिक परिषदको बैठकले 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्मालाई सिफारिस गरेको छ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाह संवैधानिक परिषदको बैठक सकाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट बाहिरिनु भएको छ। पहिलो नम्बरमा रहेकी अहिलेकी कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान प्रधान न्यायाधीशमा सिफारिस हुनबाट वञ्चित भएकी छिन्। बालेन्द्र शाह नेतृत्वको सरकार जुन किसिमले गइरहेको छ, विभिन्न किसिमको अध्यादेशबाट अगाडि बढिरहेको छ र यो विषयमा पनि अब धेरै कानुनी कुराहरू पनि हुनेछन्। त्यसमा अब अदालतले कुन किसिमले कदम चाल्छ अथवा कसरी अगाडि बढ्छ यो कुराहरू पनि आफैमा एउटा प्रतीक्षाको विषय रहनेछ। न्यायाधीशहरूको सम्पत्ति गोप्य राखिने व्यवस्था छ हालको ऐनमा, कानुनमा। यो अब ओपन हुन्छ कि हुँदैन? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको संवैधानिक परिषदको बैठकले 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्मालाई सिफारिस गरेको छ। डाक्टर मनोज शर्माको अब संसदीय सुनवाई समितिमा अब सुनवाई हुनेछ। त दर्शकवृन्द, अहिले 6 जना जुन माननीय न्यायाधीशहरूको नाम न्याय परिषदले जुन सिफारिस गरेको थियो त्यसमा चौथो नम्बरमा डाक्टर मनोज शर्मा, न्यायाधीश डाक्टर मनोज शर्माको नाम रहेको थियो। पहिलो नम्बरमा रहेकी अहिलेकी कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान प्रधान न्यायाधीशमा सिफारिस हुनबाट वञ्चित भएकी छिन्। नेपालको इतिहासमा सम्भवतः यो पहिलो घटना हो। योभन्दा अगाडि संसदीय सुनवाई समितिले एकजना प्रधान न्यायाधीशको सिफारिस गर्दाखेरि चाहिँ अस्वीकृत गरेको त्यो घटना थियो। त्यतातिर हामी त्यति जाँदैनौँ, तर सम्भवतः यो पहिलो पटक भएको छ। अहिलेसम्मको परम्परा के थियो भने, अहिलेसम्मको अभ्यास के थियो भने, जो सिनियर मोस्ट जो हुन्थ्यो उसैलाई प्रधान न्यायाधीशको रूपमा चाहिँ सिफारिस गरिन्थ्यो। तर यसपटक त्यो खालको अवस्था देखिएको छैन। यसपटक त्यो अभ्यासलाई ब्रेक गरिएको छ। हुन त कानुनी रूपमा त्यो खालको कुनै किसिमको प्रावधान त छैन सिनियर मोस्टलाई नै प्रधान न्यायाधीशमा सिफारिस गर्नुपर्छ भनेर, तर पनि त्यो एउटा परम्परा अभ्यास चाहिँ त्यो थियो। र धेरै बाहिर चर्चा के थियो भने जुन छैठौँ नम्बरमा न्याय परिषदले जुन सिफारिस गरेको थियो प्रधान न्यायाधीशको लागि, जो जो सक्षम थिए, योग्य थिए, कानुन अनुसार संविधान अनुसार तिलप्रसाद श्रेष्ठ, न्यायाधीश तिलप्रसाद श्रेष्ठको नाम सिफारिस जसरी छैठौँ नम्बरमा भएको थियो। तर कतिपयले भन्दै थिए तिलप्रसाद श्रेष्ठलाई नै अहिलेको संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्छ भन्ने अनुमान पनि कतिपयले गरिरहेका थिए। र कतिपयले सिनियर मोस्टकैलाई नै निरन्तरता दिन्छ अहिलेको संवैधानिक परिषदको बैठकले र सपना मल्ल प्रधान नै अब भावी प्रधान न्यायाधीशको रूपमा आउनुहुन्छ भन्ने यो खालको अनुमान पनि फेरि धेरैले गरेका थिए। र अहिलेको समग्र यहाँलाई हामी दृश्य देखाइरहेका छौँ। अहिले संवैधानिक परिषदको बैठक सकाएर अहिले प्रधानमन्त्री बालेन्द्र शाह पनि बाहिरिसक्नु भएको छ, बाहिरिँदै हुनुहुन्छ। त्यो दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ। सभामुख डिपी अर्याल पनि बाहिरिरहनु भएको छ, त्यो दृश्य पनि यहाँहरूलाई हामीले देखाइरहेका छौँ। नेपालको संविधान 2072 को धारा 284 को 2 मा स्पष्ट व्यवस्था छ कि कानुन मन्त्री पनि प्रधान न्यायाधीश नभएको बखतमा चाहिँ संवैधानिक परिषदको सदस्य हुन्छ। त्यसैले कानुन मन्त्री सोभिता गौतम पनि आजको बैठकमा सहभागी हुनुभएको छ। सोभिता गौतम पनि बैठकमा सहभागी हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संवैधानिक परिषदको बैठक सकाएर बाहिरिएको दृश्य यो तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। त्यस्तै गरिकन संवैधानिक परिषदको हामीले सदस्यको कुरा गर्दाखेरि उपसभामुख रुबी कुमारी ठाकुर पनि अहिले बाहिरिनु भएको छ। त्यस्तै गरी राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल उहाँ पनि संवैधानिक परिषदको सदस्य हुनुहुन्छ, उहाँ पनि आएर बाहिरिनु भएको छ। प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता भीष्मराज आङदम्बे प्रमुख प्रतिपक्षी दलका नेता पनि संवैधानिक परिषदको सदस्य हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ पनि अहिले बाहिरिएको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र त्यस्तै गरिकन अहिले एउटा यो अध्यादेशको विषयमा, अर्डिनेन्सको विषयमा पनि धेरै खालका प्रश्नहरू उठेका थिए। अहिलेको वर्तमान सरकारले अर्डिनेन्स किन यसरी ल्यायो संवैधानिक परिषद सम्बन्धी भनेर व्यापक छलफलहरू पनि भएको थियो, व्यापक बहसहरू भएको थियो, मिडियामा बहस भएको थियो, सामाजिक सञ्जालमा बहस भएको थियो। तर धेरैले भनेका थिए सिनियर मोस्ट हुन सक्छ, धेरैले भनेका थिए राजनीतिक नियुक्तिभन्दा बाहिरको हुन सक्छन्, जो कर्मचारीबाट चाहिँ त्यहाँ अहिलेको सर्वोच्च अदालतको न्यायाधीश बन्न सफल थिए। हो, कर्मचारीबाट नै अहिलेको सर्वोच्च अदालतको न्यायाधीश बन्न सफल भएका माननीय न्यायाधीश हुनुहुन्थ्यो तिलप्रसाद श्रेष्ठ। त्यसैले उहाँको व्यापक चर्चा थियो। र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मुद्दा छ, हामीले सुन्दै आएको जुडिसियरी रिफर्मका कुराहरू भएका छन्। न्यायालयलाई चाहिँ अब रिफर्म गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने भन्ने जुन प्रश्नहरू उठिरहेको छ, यसमा चाहिँ राजनीतिक भागबण्डामा जसरी न्यायाधीशहरू नियुक्ति गर्ने हिजोको प्रचलनहरू थियो त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। अब नयाँ ढङ्गबाट मेरिट बेसको आधार मानेर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ अब न्यायाधीशहरू चाहिँ हामीले जबसम्म नियुक्त गर्न सक्दैनौँ तबसम्म यो शुद्धिकरण रिफर्म हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयं सभापति रवि लामिछानेले पनि यो कुराहरू बोलेका थिए। त्यस कारणले गर्दाखेरि यो खालको अनुमानहरू थियो। तर डाक्टर मनोज शर्मा यति बेला प्रधान न्यायाधीशको रूपमा सिफारिस भइसक्नु भएको छ। हामी आशा गरौँ उहाँको जुन विज्ञता छ, उहाँको जुन अध्ययन छ, उहाँले अवश्य पनि अहिलेको अवस्थाभन्दा न्यायालयको गरिमालाई अझ उच्चो पार्नको लागि, न्यायालयलाई पारदर्शी गर्नको लागि, न्यायको पहुँच स्थानीय तह तबकामा आम नेपाली नागरिकसम्म पहुँच पुर्याउनको लागि र न्यायालयमाथि अहिले रहेको भरोसाको लेभल अझ एउटा अप्टिमम लेभलमा पुर्याउनको लागि पक्कै पनि उहाँको भूमिका रहनेछ भन्ने त्यो खालको हामी त्यो आशा पनि गर्न सक्छौँ। र हामीले स्मरण गर्नै पर्ने हुन्छ कि आजको नेपालको संविधान 2072 को धारा 129 को 2 मा प्रष्ट व्यवस्था गरेको छ कि कुनै पनि संवैधानिक निकायका प्रमुख पदाधिकारीहरू, त्यस्तै गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई चाहिँ सिफारिस गर्ने भनेको चाहिँ संवैधानिक परिषदले हो, बाँकीलाई चाहिँ फेरि न्याय परिषदले चाहिँ सिफारिस गर्दछ। र न्याय परिषदले 6 जना माननीय न्यायाधीशहरूको नाम अलरेडी सिफारिस गरिसकेको थियो र कानुन बमोजिम तिनै 6 जना मध्ये कुनै एकजना माननीय न्यायाधीशलाई सिफारिस गर्नुपर्ने त्यो बाध्यता पनि अहिलेको संवैधानिक परिषदसँग थियो र संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री बालेन्द्र शाह आफै हुन्छन्। र त्यस्तै गरिकन यदि मानव मत विभाजन भयो भने भोटिङ प्रक्रियामा जानु पर्थ्यो र हिजोको हामीले कुरा गर्ने हो भने, हिजोको कानुनको कुरा गर्ने हो भने 6 जना संवैधानिक परिषदका सदस्य मध्येबाट 4 जनाको सहमति अनिवार्य थियो। तर अहिलेको जुन अध्यादेश आयो, यो अध्यादेशले चाहिँ 6 जना मध्ये 3 जना एउटा पक्षमा उभिँदा त्यसलाई बहुमत मान्नुपर्ने र यसलाई स्वीकृत गर्नुपर्ने त्यो खालको नियम पनि अहिलेको अध्यादेशमा बनाइएको छ। अहिले यति बेला तमाम चाहे देशमा हुन्, स्वदेशमा हुन्, विदेशमा रहेका नेपालीहरू र कतिपय विदेशीहरूलाई समेत चासो थियो कि अबको प्रधान न्यायाधीश को हुन्छ र यो सिफारिस भएपछि अब उहाँको डाक्टर मनोज शर्मा माननीयको चाहिँ अब उहाँ सम्माननीयको रूपमा चाहिँ सिफारिस हुनुभएको छ। उहाँको संसदीय सुनवाई समितिमा सुनवाई हुनेछ र सुनवाई त्यहाँबाट पास भइसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई नियुक्त गर्नुहुनेछ। अहिलेको कानुनी व्यवस्था, अहिलेको संवैधानिक व्यवस्था यही नै छ। र यो सँगसँगै अहिले अर्को पनि विषय छ, जस्तो कि 62 63 पछिका भ्रष्टाचारका विषयहरू उठान गर्ने कर्मचारीहरू हुन्, विभिन्न सरकारी पदमा रहेकाहरूलाई चाहिँ अब अकुत सम्पत्ति छ कि छैन आय स्रोत हेरेर अनुसन्धान गर्ने र अकुत सम्पत्ति देखिएमा आय स्रोत नदेखिएमा चाहिँ मुद्दा चलाउने, भ्रष्टाचारका मुद्दाहरू चलाउने भन्ने एउटा त्यो च्यालेन्जेस छ। त्यसमा अब अदालतको भूमिका पनि त्यहाँ महत्त्वपूर्ण हुने नै छ। त्यस्तै गरिकन अहिले जुन किसिमले एउटा एक्सनमा गइरहेको छ, अहिलेको वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार जुन किसिमले गइरहेको छ, विभिन्न किसिमको अध्यादेशबाट अगाडि बढिरहेको छ र यो विषयमा पनि अब धेरै कानुनी कुराहरू पनि हुनेछन्। त्यसमा अब अदालतले कुन किसिमले कदम चाल्छ अथवा कसरी अगाडि बढ्छ यो कुराहरू पनि आफैमा एउटा प्रतीक्षाको विषय रहनेछ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 5वटा जिल्ला अदालतमा मुद्दाहरू रहेका छन् र 3वटा मुद्दा छन् सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा महान्यायाधिवक्ताले विथड्र गरेका छन् र विथड्र गरिसकेपछि महान्यायाधिवक्ताको कार्यालयले यो गलत भयो भनेर जुन एउटा मुद्दा परेको छ त्यो पनि अहिले फुल बेन्चमा जाने निर्णय गरिएको छ। रवि लामिछानेको यो मुद्दा पनि आम नेपालीले स्वदेशमा हुन् या विदेशमा प्रतीक्षामा रहेर बसेर हेरिरहेका छन्। त दर्शकवृन्द, यी विभिन्न खालका आगामी कानुनी विषयहरूमा आम नेपालीको चियो चासो छ। त्यस्तै गरी न्यायाधीशहरूको सम्पत्ति गोप्य राखिने व्यवस्था छ हालको ऐनमा, कानुनमा। यो अब ओपन हुन्छ कि हुँदैन? किनभने न्यायालय भनेको पारदर्शी हुनुपर्छ, न्यायाधीशहरू भनेको पारदर्शी जति भयो उति चाहिँ न्यायालयको गरिमा बढ्छ र विश्वास पनि बढ्छ भन्ने कुरा छ। यस्ता धेरै प्रश्नहरू छन्, ती आगामी दिनमा तय हुनेछन् दर्शकवृन्द। तर समग्रमा अहिले 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्मालाई संवैधानिक परिषदले सिफारिस गरिसकेको छ। यही अपडेट हामीले आजको यो भिडियोमा प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, यहाँहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडिको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। 32औं प्रधान न्यायाधीश कसलाई बनाउने भनेर सिफारिस गर्नको लागि नै आजको संवैधानिक परिषदको बैठक बसेको थियो। दर्शकवृन्द, अहिले भर्खरै मात्र सभामुख डिपी अर्याल बाहिरिनु भएको छ। सभामुख पनि संवैधानिक परिषदको एकजना सदस्य रहनुहुन्छ। नेपालको संविधान 2072 को धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। त्यसमा 6 जना सदस्यहरू रहन्छन् र त्यसको अध्यक्ष प्रधानमन्त्री रहन्छन्, सभामुख रहन्छन्, प्रतिनिधि सभाका, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख। दर्शक यहाँले हेर्न सक्नुहुन्छ अहिले बाहिरिने क्रम जारी छ। अहिले कानुन मन्त्री
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट नयाँ प्रधान न्यायाधीश
र यहाँहरूलाई हामी आधिकारिक जानकारी गराउनेछौँ। आजको संवैधानिक परिषदको बैठक
सर्वोच्चको नयाँ नेतृत्व चयन पछाडि सिफारिस गर्दै
प्रधानमन्त्री बालेन्द्र शाह यति बेला संवैधानिक परिषदको बैठक सकाएर बाहिरिँदै हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिरिने क्रममा हुनुहुन्छ। यहाँ हामी यो दृश्य देखाइरहेका छौँ।
न्याय परिषदको आजको बैठक सकेर जुन यहाँलाई निस्कँदै हुनुहुन्छ। न्याय क्षेत्रमा अब सर्वोच्चको नेतृत्व प्रश्न गर्दै हुनुहुन्छ। सरकारले कसलाई सिफारिस गरेछ
म काममै छु, ढिला हुन्छ। कसले?
संवैधानिक परिषदको बैठक सम्पन्न भएसँगै प्रधानमन्त्री
यति बेला प्रधानमन्त्री बालेन्द्र शाह संवैधानिक परिषदको बैठक सकाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट बाहिरिनु भएको छ। यहाँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
शर्मालाई प्रधान न्यायाधीश बनाउने सिफारिस गरेसँगै प्रधानमन्त्री बालेन शाहलाई प्रधान न्यायाधीशको लागि उहाँले पहिलो वरीयता
यति बेला उपसभामुख रुबी कुमारी ठाकुर पनि बाहिरिसक्नु भएको छ। अहिले कानुन मन्त्री सोभिता गौतम आउने क्रममा हुनुहुन्छ।
मनोज कुमार शर्मा।